असार 1 गतेबाट यी 7 राशिको चम्किनेछ सूर्य जस्तै भाग्य, किनकि असारको 1 गतेबाट सूर्य ग्रह आफ्नो परम मित्र बुधको राशि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य ग्रह मिथुन राशिमा प्रवेश गरे सँगसँगै सूर्यको सकारात्मक प्रभाव, अत्यन्तै राम्रो प्रभाव शक्ति यी 7 राशिमा आउनेवाला छ, जसलाई अत्यन्तै राम्रो हुनेवाला छ, जसलाई कर्मले भाग्यले साथ दिनेवाला छ, जसले अहिलेसम्म नभएका कामहरूमा सफलता पाउनेवाला छन्, जसले मान सम्मान पाउनेवाला छन्, जसले अधिकार पाउनेवाला छन्। यी 7वटा राशि जसको जीवनमा सूर्य जस्तै भाग्य चम्किलो हुनेछ, भाग्य उदय हुनेछ। कुन कुन राशि रहेका छन् त एक एक चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला र मसँग पर्सनली भेट हुन चाहनुहुन्छ भने काठमाडौँमा भेट हुन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जन देश विदेशको कुनै पनि ठाउँबाट तपाईँ वाट्सएपमा भाइबरमा जोडिएर आजै फोन गरी तपाईँले पालो लिन सक्नुहुनेछ। अपोइन्टमेन्ट लिएर तपाईँले पेमेन्ट गरेर तपाईँले चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठको लागि पनि सम्झन सक्नुहुनेछ। मेरो नम्बर रहेको छ 9821502108, 9821502108, 9821502108 मेरो सम्पर्क नम्बर रहेको छ भन्दै अब कुन कुन राशिको चम्किँदैछ त सूर्यको जस्तै भाग्य, यस विषयमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिलो शक्तिशाली भाग्यमानी राशि यहाँनिर रहनेछ मेष राशि। मेष राशिका लागि सूर्य ग्रह मिथुन राशिमा प्रवेश गर्दा तृतीय भावमा गोचर गर्नेछ। पञ्चम भावको मालिक तृतीय भावमा गोचर गर्दा यहाँनिर ज्ञान बुद्धि विवेकको सही ठाउँमा प्रयोग गर्न सक्ने हो भने, सही ठाउँमा चाहिँ तपाईँले चाहिँ आफ्नो बुद्धिको चाहिँ उपयोग गर्न सक्ने हो भने तपाईँले धनको वर्षा गराउन सक्नुहुनेछ। तपाईँले अहिलेसम्म नबनेको कामलाई सक्सेस गराउन सक्नुहुनेछ। तपाईँले बिग्रिएको पार्टनरसिपलाई बनाउन सक्नुहुनेछ। तपाईँले अहिलेसम्म गर्न नसकेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। किनकि पञ्चम भाव भनेको के हो? ज्ञान बुद्धि विवेकको भाव हो। त ज्ञान बुद्धि विवेकलाई सही ठाउँमा सदुपयोग गर्न सक्ने हो भने यो असार 1 गतेबाट तपाईँको भाग्य सूर्य जस्तै चम्किने कुरामा दुईमत छैन। अवश्य नै आफूले सही ठाउँमा प्रयोग गर्नुहोला। र तृतीय भावमा रहेको सूर्यले श्री प्राप्ति, धन धान्यको वृद्धि हुने सङ्केत गर्दछ। माता लक्ष्मीको बेहद आशीर्वाद हुने सङ्केत गर्दछ। नयाँ घर, जग्गा, जमिन, सवारी साधन तपाईँले जोडजाम गर्ने सङ्केत गर्दछ। यसका लागि तपाईँले सही विचार, सही बुद्धि सही ठाउँमा प्रयोग हुनु पर्यो। व्यक्ति क्षमतावान भएर मात्रै हुँदैन, त्यो क्षमतालाई उसले सही ठाउँमा प्रयोग गर्न सक्यो भने लाभ हुन्छ। हो, त्यो स्थिति मेष राशिका लागि असार 1 गतेबाट बनेको छ। यो अवसरलाई, यो समयलाई चिनेर तपाईँ अगाडि बढ्नुहोला। तपाईँका लागि धन वर्षा हुने योग, माता लक्ष्मीको असीम आशीर्वाद कृपा प्राप्त हुने योग, नयाँ घर, जग्गा, जमिन, सवारी साधन प्राप्त हुने योग बनेको छ। पार्टनरसिपमा लाभ हुनेछ। दोस्रो भाग्यमानी राशि रहेको छ असार 1 गतेबाट सूर्य जस्तै चम्किने दोस्रो राशि रहेको छ मकर राशि। मकर राशिका लागि यो असार 1 गतेबाट हुने सूर्य ग्रहको गोचर राशि लग्नबाट छैटौँ भावमा चाहिँ यसको गोचर हुनेछ। छैटौँ भावलाई ऋण, रोग, शत्रुको भाव भनिन्छ। जुन सूर्य ग्रह अष्टम भावको मालिक ग्रह हो, अष्टमको मालिक छैटौँमा आयो। एक किसिमको अष्टमको मालिक छैटौँमा आउँदा एक किसिमको यो विपरीत किसिमको पनि राजयोग बन्ने गर्दछ। छैटौँमा सूर्य ग्रह रहँदा त्यसलाई अझ त्यो भावलाई चाहिँ बल दिने गर्दछ। ऋण, रोग, शत्रु जस्ता कुराहरूबाट तपाईँलाई मुक्त यसले चाहिँ गराउन सक्छ। अत्यन्तै बलवान स्थिति छ। तपाईँको आय आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाईँको क्षमता सबैले चाहिँ चिन्नेछन्। तपाईँले आफ्नो क्षमता, आफ्नो कला चाहिँ प्रदर्शन गर्ने, प्रस्तुति गर्ने, देखाउने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आय आम्दानी बढे सँगसँगै ऋणलाई कम गर्न सक्नुहुनेछ। शत्रु वैरीले अत्यन्तै सताएका छन्, मुद्दा मामला कोर्ट कचेरी धाइरहनु भएको छ भने अब मुद्दा मामलाबाट तपाईँ चाहिँ विजय हुन सक्नुहुनेछ। त्यो मुद्दा मामलाबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ र शत्रु वैरीबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ, हैन? रोगबाट तपाईँ चाहिँ छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो रहेको छ मकर राशिका लागि पनि। ऋण, रोग र शत्रुको मामलामा अत्यन्तै राम्रो रहेको छ। तेस्रो भाग्यमानी राशि रहेको छ कन्या राशि, जसका लागि सूर्यको गोचर 10th house कर्म भावमा हुनेछ। कर्म भावमा हुने सूर्यको गोचरलाई कर्म प्राप्तिको योग, राजयोग भनिन्छ। कर्म प्राप्ति यानि कि तपाईले जे काम आँट्नु भएको छ त्यो काम पुरा हुन्छ। नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, नयाँ जागिरहरू खोजिरहनु भएको छ, प्रमोसनको लागि, सरुवाका लागि सङ्घर्ष गरिरहनु भएको छ भने ती कुराहरूमा बेटर रिजल्ट आउने समय तपाईका लागि हो। अहिले कुनै परीक्षाहरू दिएर त्यो परीक्षाको रिजल्ट कुरेर बसिरहनु भएको थियो भने पनि कन्या राशिका लागि एकदम राम्रो देखिन्छ। त्यसमा पनि 12th हाउसको मालिक 10th हाउसमा आएर बसेको छ। 12th हाउसको मालिक 10th हाउसमा आएर बसेको छ यहाँनिर कन्या राशिका लागि। त द्वादशको मालिक दशममा आउँदाखेरि के हुन्छ त भन्दाखेरि कामको सिलसिलामा तपाईँ बाहिर यात्रा गर्नुपर्ने देखिन्छ, लामो दूरीको यात्रा गर्नुपर्ने देखिन्छ, अथवा घरभन्दा बाहिर गएर काम गर्नुपर्ने, रोजगार गर्नुपर्ने, व्यापार गर्नुपर्ने स्थिति तपाईँका लागि रहन सक्छ। कामको सिलसिलामा तपाईँ अलिकति घरभन्दा बाहिर जानुहुन्छ र जो व्यक्तिहरू पहिलादेखि नै घरभन्दा बाहिर छन्, विदेशको ठाउँमा छन्, त्यस्ता व्यक्तिहरूलाई अझ लाभ हुन्छ। विदेशमा रहेर तपाईँले लगानी गर्न खोज्नु भएको छ, व्यापार व्यवसाय गर्ने कुराहरू छन्, जागिर गर्ने कुराहरू छन् भने विदेशमा रहेर कर्म गर्ने व्यक्तिका लागि अझ यो कन्या राशिका व्यक्तिहरूका लागि यो गोचर अत्यन्तै लाभदायी बन्नेवाला छ। र अन्य व्यक्तिहरूका लागि पनि अहिले कर्म गर्ने समय हो है। यति बेला तपाईँले धेरै रिजल्ट खोज्ने समय होइन, यति बेला तपाईँले लगानी गर्ने समय हो, कर्म गर्ने, काम सुरु गर्ने, लगानी गर्ने खालको समय हो। त्यो गरेको लगानी, तपाईँले गरेको काम खेर जाने छैन, तपाईँलाई लाभ हुनेछ र प्रमोसनको योग पनि त्यहाँनिर बन्नेछ। अर्को भाग्यमानी राशि रहेको छ त्यो हो सिंह राशि। असार महिनाको सबैभन्दा शक्तिशाली, सबैभन्दा भाग्यमानी राशि सिंह राशि रहेको छ। किन? किनकि सिंह राशिका लागि लग्नको मालिक, सिंह राशिको मालिकै सूर्य हो। सिंह राशिको मालिक नै 11th हाउसमा गएर गोचर गर्नेछ। 11th हाउसमा लग्नको मालिक 11th हाउसमा जानु भनेको तपाईँको हात रित्तो हुने छैन, तपाईँको पकेट रित्तो हुने छैन, कहीँ न कहीँबाट तपाईँलाई आर्थिक लाभ भइरहनेछ। र सिंह राशिका व्यक्तिहरूको प्रमोसनको योग पक्का पक्की देखिएको छ। तपाईँका लागि त एकदम नयाँ अवसरहरू मिल्ने देखिएको छ। मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्ने देखिएको छ। सामाजिक सेवा जस्ता कार्यहरूमा, सोसल वर्किङका क्षेत्रहरूमा तपाईँहरू लाग्न सक्नुहुनेछ। राजनीतिमा तपाईँले एउटा चाहिँ हाइट बनाउन सक्नुहुनेछ र तपाईँले कुनै पनि कामलाई एउटा चाहिँ आफ्नो चाहिँ अन्जाम दिन सक्नुहुनेछ। एकदम राम्रो रहेको छ। सिंह राशिका लागि यो अत्यन्तै राम्रो समय छ। मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त हुनेछ, मनोकांक्षाहरू पुरा हुनेछन्, रोकिएका कामहरू बन्नेछन् र कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावमा 100% तपाईँले चाहिँ जित्ने पक्का रहेको छ। सफलताको योग तपाईँका लागि बनेको छ, अत्यन्तै राम्रो रहेको छ। अर्को भाग्यमानी राशि रहेको छ मिथुन राशि, जसका लागि के छ त भन्दाखेरि तृतीय भावको मालिक लग्नमा आएर बसेको छ। पराक्रम भावको मालिक लग्नमा आएर बसेको छ, यानि कि तपाईमा भित्रैदेखि जोस जागर बन्नेछ। मैले केही गरौँ, गर्नुपर्छ भन्ने किसिमको जोस जागर आउनेछ। तपाईको जोस जागर देखेर आफन्त, साथीभाइ, इष्टमित्रहरूले पनि, घरका दाजुभाइ दिदीबहिनीले पनि तपाईलाई साथ सपोर्ट गर्नेछन्। पार्टनरहरू पनि जसले तपाईलाई छोडेर गएका थिए, जसले तपाईलाई हिजो साथ दिएका थिएनन्, त्यस्ता पार्टनरहरू पनि पुनः तपाईसँग जोडिन सक्छन्, पुनः तपाईसँग पार्टनरसिप गर्न खोज्नेछन्। यस्तो राम्रो समय तपाईहरूका लागि यो देखिएको छ। मिथुन राशिका लागि पनि पराक्रम बढ्ने देखिएको छ। एकदम राम्रो योग बनिरहेको छ। तपाईहरूले विशेष गरेर पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ भने पार्टनरसिपबाट तपाईलाई धेरै धेरै लाभ हुनेवाला छ मिथुन राशिका लागि। अर्को भाग्यमानी राशि यहाँनिर रहेको छ, त्यो हो धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि 9th हाउसको मालिक, भाग्यस्थानको मालिक सप्तम स्थानमा गोचर गर्नेछ। सप्तम स्थान यानि कि 7th house, जहाँ व्यापार, विदेश र वैवाहिक सम्बन्धका कुराहरू हेरिन्छ। विवाह नभएका व्यक्तिहरू, धनु राशिका व्यक्तिहरूका लागि विवाहको चान्सेस बढी देखिन्छ र विवाह भएका व्यक्तिहरूका लागि आफ्नो श्रीमतीको माध्यमबाट अथवा आफ्नो श्रीमानको माध्यमबाट, आफ्नो लाइफ पार्टनरको माध्यमबाट तपाईँको जीवनमा धेरै कुरामा ग्रोथ हुने, धेरै कुरामा सकारात्मक परिवर्तन हुने देखिन्छ। तपाईँले जीवनमा जीवनसाथीबाट यति सहयोग र यति लाभ लिन सक्नुहुन्छ, त्यो तपाईँले असार महिना बितेपछि मात्रै हामीलाई कमेन्ट गरेर बताउन सक्नुहुन्छ। त्यो किसिमको लाभ मिल्नेछ। जीवनसाथीको सङ्घर्ष तपाईँका लागि सफलताको राज बन्न सक्छ। ससुराली माउली पक्षको पनि तपाईँलाई एकदम सपोर्ट रहनेछ। र विशेष गरेर व्यापार व्यावसायिक वर्गको लागि एकदम राम्रो रहेको छ। व्यापार व्यवसायबाट तपाईँले भाग्योदय हुने देखिएको छ तपाईँको, हैन? व्यापार व्यवसायमा एकदम राम्रो देखिन्छ। र यात्राको सिलसिलामा तपाईँ बाहिर विदेश पनि जान सक्ने देखिन्छ, हैन? कामको सिलसिलामा यात्राहरू प्रशस्त हुने देखिन्छ, हैन? एकदम राम्रो रहेको छ। यात्राको योग रहेको छ। व्यापार व्यवसायमा राम्रो हुनेछ। दाम्पत्य सम्बन्धमा मधुरता छाउनेछ। यदि सम्बन्धमा खटपट थियो भने सम्बन्धमा मधुरता छाउने देखिएको छ। धनु राशिका लागि पनि यो योग अत्यन्तै लाभदायी बनेको छ। र अर्को भाग्यमानी राशि यहाँनिर रहेको छ जो हो तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि यहाँनिर के छ त भन्दाखेरि 11th हाउसको मालिक, लाभस्थानको मालिक 9th हाउसमा, भाग्यस्थानमा बसेको छ। हेर्नुहोस् है, यसै पनि सूर्य ग्रह 9th हाउसमा हुनु, भाग्यस्थानमा हुनु अत्यन्तै राम्रो मानिन्छ। त्यसमाथि 11th हाउसको मालिक यहाँनिर चाहिँ भाग्यस्थानमा आउँदाखेरि अब तपाईँको चाहिँ हिजो तपाईँले विगतमा गरेका कामहरूको माध्यमबाट, हिजो तपाईँले विगतमा कसैलाई गरेको सहयोग, कुनै ठाउँमा गएर गरेको कामको रिजल्ट यति बेला आउनेछ। आज पुनः तपाईँलाई त्यो सहयोग प्राप्त हुँदैछ। ती व्यक्तिहरूले तपाईँलाई सपोर्ट गर्नेछन् जसलाई हिजो सपोर्ट गर्नुभएको थियो। तपाईँको मान सम्मान इज्जत बढेर जानेछ, भाग्योदय हुनेछ। विभिन्न क्षेत्रहरूमा तपाईँ चाहिँ अग्रसर हुन सक्नुहुनेछ। धार्मिक कार्यमा तपाईँ लाग्न सक्नुहुनेछ। शुभ तथा माङ्गलिक कार्य तपाईँको हातबाट हुनेछ। एकदम राम्रो रहेको छ तुला राशिका लागि, जसको विभिन्न कारणले भाग्योदय हुने सङ्केत देखाएको छ। त असार 1 गतेबाट यी 7 राशिको चम्किनेछ भाग्य। यी राशिहरू रहेका छन् मेष राशि, मकर राशि, कन्या राशि, सिंह राशि, मिथुन राशि, धनु राशि, तुला राशि, जसका मनोकामनाहरू पूरा हुनेछन्, जसका चाहिँ इच्छा आकांक्षाहरू पूरा हुनेछन्, जसको चाहिँ अधुरा कामहरू बन्नेछन्, जसलाई नयाँ अवसर मिल्नेछ, जसको प्रमोसनको योग बनेको छ, जसको भाग्योदय हुनेवाला छ, यी 7 राशि हुने महानुभावहरूका लागि। पक्कै पनि हामीले अझ विस्तृतमा छुट्टा छुट्टै प्रत्येक राशिको विषयमा हामीले भिडियोहरू राखिसकेका छौँ। Adhyatma Jyotish YouTube channel, Astro TV Nepal YouTube च्यानलमा तपाईँहरूले गएर त्यहाँबाट हेरेर लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै आजको लागि यति नै। बाँकी राशिका लागि पनि राम्रो नै रहेको छ, यी अझ शक्तिशाली राम्रो रहेको छ भन्ने प्रसङ्ग हो। यदि तपाईँ मसँग भेट्न चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ र काठमाडौँ बाहिरका जनले वाट्सएप भाइबरमा कन्ट्याक्ट गरी लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नबिर्सिनुहोला भन्दै अहिले बिदा हुन्छु। नमस्कार।